उपस्थिति रहेको छ।
यो पत्रकारलाई दियो भने कति आनन्द हुन्छ यार। के यार हाम्रो खिच्नु यार, यस्तै यार, यस्तो
प्लिज।
ठ्याक्कै यो डन्डी, त्यो डन्डीले ठ्याक्कै छेक्दो रहेछ।
कुन डन्डी? कता यता उको लागि उताको लागि?
त्यो टिभी राखेको डन्डी, टिभी राखेको डन्डी, टिभी राखेको डन्डी।
ए don't worry, तिमीलाई त्यो त म माफै पनि दिउँला नि, मेरो भ्याउँछ मिलाने हो कि। यहाँ ल
ए अँ,
म दिउँला तिमीलाई।
हेलिकप्टरबाट झर्नै बाँकी होला, जाने होला अहिले।
यहीँ गर्ने हो नि।
हेलिकप्टर।
अहिले लेख्ने होला नि त, त्यहीँ मलाई त्यहीँ भन्थ्यो।
गर्वका साथ यो भन्नुहुन्छ। सुमाञ्जली फिल्मको ब्यानरमा निर्माण गरिएको यो फिल्म निजी लगानीबाट बनेको पहिलो फिल्म मात्र थिएन, व्यावसायिक रूपमा सफल पहिलो फिल्म पनि थियो। चलचित्रमा उस बेलाका चर्चित भारतीय अभिनेत्री माला सिन्हासँग सीपी।
लड्नु भयो क्यामेरा
श्वेता दिदी
तपाईँ लड्नु भने क्यामेरा नै लड्छ फेरि।
हाई गर्दै हुनुहुन्छ।
यस समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, यस समारोहका अध्यक्ष गरिरहनुहुने उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणाज्यू, माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाज्यू, माननीय मुख्यमन्त्री प्रदेश नम्बर 2 सरकार मोहम्मद लालबाबु राउतज्यू, प्रतिनिधि सभा यसै गरी प्रदेश प्रमुख ज्यू, प्रतिनिधि सभा विमल प्रसाद बास्कोटाज्यू, त्यसै गरी प्रदेश प्रदीप यादवज्यू, नगर प्रमुख वीरगञ्ज महानगरपालिका वीरगञ्ज विजय सरावलज्यू, अध्यक्ष नेपाल उद्योग वाणिज्य सङ्घ वीरगञ्जका गोपाल केडियाज्यू, नेपाल चलचित्र सङ्घ संस्थाहरू सम्पूर्ण यहाँ उपस्थितहरू, नेपाल महासङ्घका विशिष्ट सदस्य पूर्व अध्यक्ष चण्डीराज ढकालज्यू, महासङ्घका पूर्व अध्यक्ष पशुपति मुरारकाज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाज्यू, त्यसै गरी उपाध्यक्षज्यूहरू किशोर कुमार प्रधान, उमेशलाल श्रेष्ठज्यू, चन्द्र प्रसाद ढकालज्यू, महासङ्घकै कोषाध्यक्ष निरज केसीज्यू, प्रमुख जिल्ला अधिकारीज्यू श्री नारायण भट्टराईज्यू, चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईज्यू, नेपाल भ्रमण वर्ष 2020 का संयोजक मनिष झाज्यू, नेपाल सरकार प्रदेश सरकारका विशिष्ट अधिकारीज्यूहरू, सुरक्षा निकाय प्रमुखज्यूहरू, सहआयोजक वीरगञ्ज उद्योग वाणिज्य महासङ्घ, नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काज्यू, नेपाल निर्देशक समाजका अध्यक्ष र पहिलो चलचित्र निर्देशक पनि हुन् सुचित्रा श्रेष्ठज्यू, महिला चलचित्र निर्देशक सुचित्रा श्रेष्ठज्यू, चलचित्र नृत्यकार सङ्घ अध्यक्ष बसन्त श्रेष्ठज्यू, चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाज्यू, सङ्गीत उद्योग सङ्घका अध्यक्ष सुरेश मगरज्यू, द्वन्द्व कलाकार सङ्घका अध्यक्ष केशर पोखरज्यू। यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरू, विभिन्न राजनीतिक दलका प्रमुखज्यूहरू र यहाँ पाल्नुहुने सम्पूर्णमा नेपाल चलचित्र निर्माता सङ्घ, उद्योग वाणिज्य महासङ्घ तर्फबाट म विनम्र धन्यवाद पनि भन्न चाहन्छु। म सम्पूर्ण कुरा उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्रीमती भवानी राणाज्यूबाट जे कुरा राख्नुभयो, चलचित्र क्षेत्रको धेरै कुरा त्यसमा समावेश भइसकेको छ, म त्यसमा पुनः प्रवेश गर्न चाहिनँ। र मैले केही सङ्घ संस्थाहरू जसले मलाई साथ दियो, सम्पूर्ण यदि नेपाल फिल्म इन्डस्ट्रीले साथ नदिएको भए आज यो सम्भव थिएन। त्यसै गरी पाल्नुहुने सम्पूर्ण चलचित्र क्षेत्रका कलाकर्मीहरू सम्पूर्णलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। जसरी उद्घोषक उद्घोषक दिनेश विशीजीले जसको नाम लिनुभयो त्यसैलाई म यथोचित सम्बोधन गर्न चाहेँ। विश्वमा छिमेकी राष्ट्र भारतको कुरा गर्नुपर्दाखेरि हामीभन्दा 57 वर्ष जेठो छ। त्यसै गरी विश्वको सबैभन्दा ठुलो फिल्म इन्डस्ट्री भनेर मानिएको हलिउडको कुरा गर्नुपर्दाखेरि हामीभन्दा 87 वर्ष जेठो छ। आज हामी 53 वर्ष गरेर पार गरेर अब 54मा प्रवेश गर्दैछौँ र पनि हामी कान्छो भए पनि होला, हामी आर्थिकको हिसाबले त्यो पक्षसम्म पुग्न सकेका छैनौँ होला, तर हामीहरूले निर्माण गरेका चलचित्रहरूले अब विश्व बजारमा पनि जान थालिसकेका छन् र विश्व मानचित्रमा अब हाम्रो नाम पनि कोरिन थालेको छ। अर्को कुरा हामीले भनिन्छ, जहिले पनि चलचित्रसँग एउटा प्रतिस्पर्धात्मक रूपले हेरिराखिएको छ। म यही मञ्चबाट, यति ठुलो गरिमामय मञ्चबाट म यो निवेदन गर्न चाहन्छु, त्यसको लागि हामीले भौगोलिक आकार, जनसङ्ख्याको आकार पनि हेर्नुपर्ने हुन्छ र जुन भौगोलिक परिस्थिति हाम्रो छ, जति जनसङ्ख्या हामी छौँ त्यो हिसाबमा हामीले निर्माण गरेका चलचित्र कुनैभन्दा कम छैन। त्यसकारण आजको विश्व मानचित्रमा पनि अब नेपाल पुग्दैछ, म विश्वास दिन्छु। मैले सम्माननीय राष्ट्रपतिज्यू समक्ष योभन्दा पहिला पनि दुईचोटि भेट गरेर नेपाल चलचित्र क्षेत्रको समस्या मैले उहाँ पेश गरिसकेको छु। त्यसमध्येबाट उहाँबाट मलाई पत्र पनि आएर केही कुराहरू मलाई हाम्रा लगभग लगभग 97 देशमा छरिएर रहेका राजदूतावासबाट, केही राजदूतावासबाट मलाई पत्र पनि आएको छ। मैले यो रिक्वेस्ट गरेको थिएँ कि विभिन्न क्षेत्रमा छरिएर बसेका राजदूतावासमा त्यहाँ एउटा कल्चर निकाय छ, एउटा जसले कल्चर, कला, संस्कृति, चलचित्रको प्रवर्धन गर्ने एउटा निकाय छ। त्यस क्षेत्रबाट कमसेकम विदेशी मुलुकमा यस देशमा छानिएका उत्कृष्ट चलचित्र 5वटालाई ती ठाउँमा गएर प्रदर्शन गर्ने हामीलाई अनुमति र त्यो अवसर मिलोस्, यो मेरो एक नम्बर रिक्वेस्ट छ। त्यसै गरी विश्वमा हाम्रा चलचित्रहरू विश्वभरि देख्ने हेर्नु पर्दाखेरि कोटा सिस्टममा चलचित्रहरू गइरहेको छ। चाइनामा विदेशी चलचित्रहरू, भारतीय चलचित्रले 5वटा सिनेमाले मात्रै वर्षभरिमा प्रदर्शन गर्न पाउँछ र अब उनीहरूले 7वटाको लागि प्रयास गरिरहेछन्। तर हामीले अहिलेसम्म त्यहाँ एउटा सिनेमा पनि प्रवेश गर्न सकेका छैनौँ। त्यसै गरी यो कोटा सिस्टममा लागू हुने गरी त्यहाँ पनि पहल भइदिए हुन्थ्यो भन्ने मेरो आग्रह छ। र जुन चलचित्र Producer Association of in Asia Pacific भन्ने छ, त्यसमा म सेन्ट्रल कमिटीको मेम्बर छु र त्यस मार्फतबाट दुईटासम्म कम्तीमा चलचित्र आओस् भन्ने मैले जुन त्यहाँ निवेदन गरेको छु, त्यसलाई पनि राज्यबाट, नेपाल सरकारबाट, त्यसै गरी विभिन्न एमबिसीबाट त्यो कुरालाई फलो भइदिए हुन्थ्यो भन्ने मैले सम्माननीय राष्ट्रपतिज्यू, त्यसै गरी चलचित्र क्षेत्रसँग सरोकार राख्ने मन्त्रालयका मन्त्रीज्यू यहाँ हुनुहुन्छ, माननीय गोकुल प्रसाद बास्कोटाज्यू, मैले उहाँमा पनि यो निवेदन, विनम्र निवेदन गर्ने अनुमति चाहे। त्यसै गरी आज हाम्रा कलाकार साथीहरूले जुन रूपमा साथ दिनुभएको छ, प्राविधिक साथीहरूले, टेक्निकल साथीहरूले, त्यसकारण आज हामी यो वीरगञ्जमा यो कार्यक्रम गर्न उपस्थित भएका छौँ। र यस कार्यक्रममा हाम्रो उद्देश्य, यो शब्द मैले लेख्न पाउँदाखेरि म आफूलाई भित्रबाट त्यो रातभरि गदगद म खुसी भएको थिएँ। तराई पहाड हिमालको उत्सव, नेपाली चलचित्र स्वर्णिम महोत्सव। स्वर्णिम महोत्सव 50 वर्षको कुरा भनेर जोडिएको हो र चलचित्र हिमाल पहाड तराई जहाँसुकैको जुनै भाषा बोलौँ, जुनै वेशभूषामा हामी रहौँ, तर हामी सिङ्गो नेपाल हो र हामी नेपाली हौँ। म यही भन्न चाहन्छु र जहिले पनि चलचित्र क्षेत्रबाट हामी यही कुराको सन्देश दिने प्रयास गर्छौँ र हामीले दिने जुन सन्देश छ त्यसलाई बृहत रूपमा अगाडि बढाइदिनको लागि म विनम्र फेरि पनि अनुरोध गर्न चाहन्छु। यसै गरी आज मैले चलचित्र क्षेत्रमा 25 वर्ष यस क्षेत्रमा पार गर्दैछु। यसको लागि म एउटा कुरा मात्रै विनम्र निवेदन गर्न सक्छु र यति ठुलो मञ्चमा म सम्मान्य राष्ट्रपतिज्यूको अगाडि म यो कुरा गर्न चाहन्छु कि म चलचित्र क्षेत्रको सिपाही हुँ र म जबसम्म रहन्छु यस क्षेत्रको भलोमा मात्रै लागिरहन्छु। समस्तमा धन्यवाद सम्मानित।